हेर्नु है, यो रेल हो, रेल हेर्नु त। अब नै त्यो बिल्डिङ बनाउँदैछ, यस्तै बिल्डिङ बनाउँदैछ यहाँ, हेर्नु त। हेर्नु है विकास हेर्नु न है, गाडी हिँड्ने ठाउँमा गाडी हिँड्छन् नि मान्छे, साइडमा रुखहरू हेर्नु न है। हेर्नु है,
ここだよ。
हेर्नु त, राजधानी सहर हो क्या यो।
गाडी 写真撮った。
हेर्नु त कस्तो राम्रो होइन, राजधानी सहर।
車の写真撮った。
कस्तो राजधानी, देशको क्यापिटल सिटी। उसले हेर्नु न, रेलहरू हेर्नु, बसहरू हेर्नु, बाटाहरू हेर्नु, यहाँको सिस्टम हेर्नु।
撮った。
मान्छेहरू विदेश बसी किन भुल्छन् थाहा?
車来た時パッと。
रोजगारी त पाए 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 यस्तो सेवा सुविधाहरूमा मान्छेहरू भुल्छन्।
よくない？だからって言ったな、お前。
तर मलाई मेरो देशमा यस्तो होस्, मेरो देश राम्रो बनोस्, आफ्नै देशमा रोजगारी पाइयोस्, आफ्नै देशमा गएर बस्न पाइयोस्, आफ्नो बच्चालाई आफ्नै भाषा सिकाउन पाइयोस् भन्ने छ। तर के गर्ने, फर्केपछि रोजगार छैन, महिना मर्दा पैसा आउँदैन, दुई चार पैसा खेलाएको बानी। अब नेपालमा जागिर पाइँदैन।
マミ、बहिनीले बिहा गर्ने भनेको होइन?
के बोल्छ यति सानो मान्छेले बिहा गर्छ?
म 4 वर्ष छ नि, म छिटो बिहा गर्छु होला।
पहिले कति बेला यिनीहरू नि हँसाउँछन्। डिस्टर्ब नगर न, मामाले युट्युब बनाएको के।
今結婚したらそんな世界一で早い。
यस्तो बहिनीलाई के सिका?
みんなはね、8年、8歳からやってるよ。
हेर्नु है यहाँ के भन्छ बाबुले, हेर्नु न है कस्तो राम्रो, हेर्नु न विकास के।
8 歳からやってるよ。2 年生からやってるよ。एउटा नि मम्मी, यो एक्चुली एउटा युट्युबमा नि एउटा केटा र केटीले नि तिनीहरूलाई मन पराउने कि केटाले केटीलाई, तिनीहरू हाँसाइ निनेसेमा तिनीहरूले
केटी निनेन्छेमै बिहा गर्ने
बिहा गरेन, रेकर्ड तोडेन तिनीहरूले, रेकर्ड हाँसाइबाट
आमा स्या नान्छाइ होइन होला।
बिहा गरेन कि सँगै बसेन घर, तिनीहरूले रेकर्ड तोडेन बच्चा दुइटाले।
हो हो
निनेसेमा बिहा गरेका
पुरै दामे
दामी होइन, रेकर्ड हो त्यो।
कहाँ हाँसाइमा खेक्नुहुन्छ त नि।
हुन्छ।
हेर्नु त यी बिल्डिङहरू केटकेटी के के भन्छन्, के बोल्छन् बोल्छन् होइन। बह कान्छु बह।
猫ちゃん。好きな人あったのはあの人ね、だから結婚したんだこれ。
ल हेर्नु है, हेर्नु त सहर, टोकियो सहर।
本当は7、1年生からだ。1年 生から好きって言って、2年生 から 結婚ってやってるの。
ल हेर्नु, ल हेर्नु यो सहर हेर्नु त।
結婚やる。
बह बह बह, माते माते, अब नै, अब जाने होइन उता।
世 界が世界一早い車は どれだ。
हेर्नु है यो सडक, ल हेर्नु। माओवादी एमाले काङ्ग्रेसले भ्रष्ट नगरेको भए आज हाम्रो देश यस्तो बन्थ्यो कि बन्थेन? ल हेर्नु, यस्तो राजधानी सहर, जापानको राजधानी सहर हो। यति राम्रो छ हेर्नु त, यो बिल्डिङहरू हेर्नु त, यो कत्रो बिल्डिङहरू बनाएको, बाटाघाटाहरू हेर्नु यी, हेर्नु त बाटाघाटाहरू जता पनि। ल हेर्नु यी कस्तो बनाउँछ यिनीहरूले, हेर्नु न यी। ल हेर्नु होइन, यी माओवादीका भ्रष्ट नेताहरूलाई त, एमालेका भ्रष्ट नेताहरूलाई, काङ्ग्रेसका भ्रष्ट नेताहरूलाई त आजीवन जेल खोज्नुपर्छ के। देश कस्तो हुन्छ हेर्नु त, कस्तो बनाउँछन् राजनीति गर्नेले देश हेर्नु। कतिपटक प्रधानमन्त्री भए, आफ्नो ठाउँमा एउटा राम्रो बाटोघाटो पुलहरू बनाउन सके छैनन् देशको 5-7 पटक प्रधानमन्त्री भएर। हेर्नु त देश कस्तो हुन्छ। अनि विदेश आउने मान्छेहरू किन बोल्दैनन्? विदेशको विकास देख्छन्, सिस्टम देख्छन्, आफ्नो जीविकोपार्जन गर्न, आफ्नो परिवारको गुजारा चलाउन विदेशमा आएर पसिना बगाएर दुई चार पैसा कमाएर मिठो खाने राम्रो लाउने हुन्छन्। अनि नेपाली बोल्दैनन्। अनि त्यहाँ त विदेश बस्नेले जिताएको पार्टी हो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई कति सिरटिल्ली गर्छन् हेर्नु। विदेश बसेर मान्छेहरूले विकास देखेका हुन्छन् होइन। साँच्चै नेपालमा भ्रष्टहरूले देशलाई त लुटेर खाएर छन्।
भनेर हरेक नेपालीहरू बोल्ने त्यही कारण हो। यी विदेश आएकोले घन्टीलाई भोट दिने भने दिनु, नत्र हामी किन घर पैसा पठाउन्नौँ, हामी घर फर्किन्नौँ भनेर भन्थे, देख्नुभयो? यी यस्तो विकास देखेका हुन्छन्। हेर्नु यहाँ विकास हेर्नु, यी विकास हेर्नु त, देशको विकास सबै यो माओवादी एमाले काङ्ग्रेसले होइन भ्रष्ट गरेर यी भ्रष्ट नेताहरूले चप्पल लाएर काठमाडौँ छिरेका, अहिले महलमा र रोपनीको रोपनी जग्गाको कम्पाउन्ड लाएर आफ्नो घरमा कति एलिसानको अम्बानीको जस्तो लवाइ खवाइको जीवन बिताएर तिनीहरूको घडी जुत्ता जाकेट झोला कस्तो भिरेर हिँड्छन् हेर्नु। हामी महिनाभरि दुःख गरेर पैसा कमाएर लाख कमाउँदा नि 2-4 हजारको सामान किन्न पर्यो भने ओहो महँगो छ, यसले त हामीले त धेरै गर्नु छ, हामीले त यो सक्दैनौँ भन्ने हुन्छ। हेर्नु भ्रष्टहरूले गर्दा होइन यी यस्तो विकास देखेका हुन्छन्। त्यही भएर सबले घन्टीलाई भोट हाल्नु। रवि पनि अमेरिका बसेर आएका, विदेशको विकास देखेछन्, त्यस्तो संसारकै विकसित देश, अझ हरेक नेपालीको सपनाको देश अमेरिका भन्ने त्यस्तो देशमा 10-12 वर्ष बसेर रोजगार गरेका, पक्कै पनि सिस्टम देखेछन्, विकास देखेछन्, हरेक नागरिकलाई रोजगार दिने तरिकाहरू देखेछन्, पक्कै पनि राम्रो गर्लान् भनेर नि सबले घन्टीलाई भोट हालेछन्। ल हेर्नु, अब बालेन र रवि लामिछाने मिलेर देश यस्तो बनाउनु पर्दैन। ल हेर्नु, अब एमाले काङ्ग्रेस माओवादीलाई हरेक चुनावमा भोट नदिई बहिष्कार गर्नुपर्छ। ल हेर्नु, किन बोल्ने के, म राजनीतिको र थाहा थिएन कि मलाई। हेर्नु, मैले विकास भनेको विदेश आएर देखेँ कि यस्तो विकास हुन्छ यहाँ। हेर्नु है, यो त बनाएको विकास हो, टेक्नोलोजीको विकास त कस्तो छ कि यिनीहरूसँग। अझै नि कुनै टेक्नोलोजीहरू युजै गर्न नजान्ने टेक्नोलोजी छ यिनीहरूसँग। यस्तो विकास गर्छ क्या यिनीहरूले। अनि विदेश आएको नेपाली बोल्दैनन्, यस्तो विकास देखेपछि भन्न मन लाग्दैन, उनीहरूलाई रिस उठ्दैन? आफ्नो देशमा यस्तो देखेको भए कस्तो हुन्थ्यो होला। हेर्नु, देश हो नि यो, नि बनाएकै हो कि मान्छेले।
危ないよ。
अनि ल अझै नि एमाले काङ्ग्रेस माओवादी हो, हामी पुर्खौँदेखि त्यही हो भन्नुहुन्छ।
危ない 危ない危な い危ない。Please や めて。
एमाले काङ्ग्रेस माओवादीका हरेक भ्रष्टहरू गाउँबाट आएर काठमाडौँमा आलिसान महल कसरी बनाएर बसे?
3年 生までやってね。
तिनीहरूले आफ्नो तलब बाहेक एक रुपियाँ नलिएको भए आज हाम्रो देश यस्तो बन्थेन।
3年生。
ल हेर्नु है, यो राजधानी सहर हो टोकियोको, यस्तो छ राजधानी सहर।
じゃあ中学校。大人死ぬまで。
ल हेर्नु यो। त्यही भएर अब एमाले काङ्ग्रेसलाई अब आउने स्थानीय चुनावमा
な んでそういうこと言われる？
कसैले पनि भोट नदिनु होला। स्थानीय चुनावमा नि एमाले काङ्ग्रेस माओवादीलाई बहिष्कार गरेर सबै ठाउँमा घन्टीले जित्नुपर्छ। राम्रो राम्रो स्वतन्त्र उठेको युवाहरूले जित्नुपर्छ, भिजन भएको युवाहरूले जित्नुपर्छ। अब हामीले पनि देश यस्तै बनाउनुपर्छ। हाम्रो पाला भएन भएन, हाम्रो छोरा नातिको पाला देश यस्तै बनाएर हामी सबले सुम्पिदिनुपर्छ। ल हेर्नु, हामी त 2-4 वर्ष बल छैन्जेल जीवनको केही ऊर्जाशील जीवन परदेशमा पसिना बगाएर आफ्नो भविष्य सुन्दर बनाउन सकिन्छ कि भनेर मात्र आएको।
かっこいい車。こ近くに。
आफ्नो देश बनोस् त हरेक नेपालीहरू भोलिपल्टै झोला लिएर फर्कन्छन्। ल हेर्नु, देश भनेको यस्तो हुनुपर्छ। त्यही भएर अब आउने स्थानीय चुनावमा नि एमाले काङ्ग्रेस माओवादीका भ्रष्टहरू जो उठे पनि, भर्खरका युवा उठे पनि ती पार्टीका कुनै पनि नेताहरूलाई भोट नदिनु।
登るって。
अब घन्टीलाई नै जिताउने। 12, 15, 20 वर्ष अब रवि र बालेनले चलाएको देश हेर्ने, देशमा विकास गर्ने, सिस्टम बनाउने। ल हेर्नु है, ल हेर्नु विकास हेर्नु न, देशको राजधानी हो क्या यो।
広いよね。
ल हेर्नु, जापानको राजधानी सहर।
はい、これ。
यस्तो विकास देखेपछि बोल्न मन लाग्दैन। ल हेर्नु, ती भ्रष्टहरूले भ्रष्ट नगरी देश नलुटेको भए आज देश यस्तो देखिन्थेन। हेर्नु अर्काको देशको विकास। ल हेर्नु, हरेक नेपालीलाई बोल्न मन लाग्छ। त्यही भएर विदेशबाट हरेक नेपालीले घन्टीलाई भोट किन हाल भने देख्नुभयो।
今、
ल हेर्नु विकास, विकास हेर्नु। ल हेर्नु, अब अझै पनि बालेन शाहले राम्रो काम गर्ने भने अब हाम्रो छोराछोरीको नाति नातिनाको पाला यस्तै देश बनाएर दिन सकिन्छ। ल हेर्नु देश कस्तो हुन्छ। ल
いいこと言うんじゃない。行く？ママ長いって。
ल हेरौँ, ल हेर्नु देश राजधानी सहर हो के।
ママ短いよ。
ल हेर्नु, बालेन शाहले गर्नु खोज्नु भएको यही होइन। बालेन शाहले ल हेर्नु देशको सहरलाई व्यवस्थित बनाएर सुकुम्बासी बस्ती भत्काएर वास्तविक सुकुम्बासीलाई आजीवन बस्न मिल्ने होइन, लाल पूर्जा सहितको जग्गा वितरण गरेर सुकुम्बासीलाई व्यवस्थितीकरण ठाउँ बनाइदिएर अनि राजधानी सहरलाई व्यवस्थित यस्तै तरिकाले बनाउन खोजेको बालेन शाहले किन बुझ्दैनन् भ्रष्टहरूले?
यस्तै गर्नुपर्छ अब।
अझ एकाएक के अरे अझ मिडियामा इन्टरभ्यू दिँदै बालेन र रविको खुट्टा तान्दै हिँड्छन्, अनि पत्रकारहरूले नि नभएको इन्टरभ्यू लिँदै टाइटल देखाउँदै होइन कसरी हुन्छ तिनीहरूलाई बिगार्न पाए फुटाल्न पाए भनेर हिँड्छन्।
अनुजा
ल हेर्नु, रविले नि यो विकास देखेछन् नि अमेरिका बसेका 10-15 वर्ष। ल हेर्नु, देख्नु,
अनुसना कहाँ गई?
ल हेर्नु विकास कस्तो हुन्छ हेर्नु त। ल हेर्नु बाटाघाटाहरू, साइडमा रुखहरू हेर्नु, बिल्डिङहरू, ल हेर्नु ट्रेनहरू, जापानको हरेक ठाउँमा जाने ट्रेन, बुलेट ट्रेन।
सना अत्ता सना अत्ता अत्ता
यहाँबाट काठमाडौँबाट नेपालको झापाबाट त सुदूरपश्चिममा आधी घन्टामा गुन्नी ट्रेन हिँड्छन् यहाँ, बुलेट ट्रेन भन्छ त्यस्तोलाई। कस्तो विकास छ क्या यहाँ। ल हेर्नु, किन बोल्न मन लाग्छ थाहा मलाई राजनीतिको र थाहा थिएन कि नेपालमा आउँदा। मैले सिस्टम देखेको, देशको विकास देखेको, हरेक नागरिकलाई दिने रोजगार देखेको, देश सिस्टममा चलेको, कानुन भएको देश। ल हेर्नु नै, हेर्नु यस्तो हुन्छ क्या देश। त्यही भएर अब आउने स्थानीय चुनावमा नि एमाले, काङ्ग्रेस, माओवादीका सबैहरूलाई बहिष्कार गरेर अब 20-30 वर्ष बालेन युग र रवि युगको नेपाल बनाउनुपर्छ र यस्तै संरचनाहरू बनाएर देशलाई विकास गर्नुपर्छ, हरेक नेपाली नागरिकलाई रोजगार दिनुपर्छ। ल हेर्नु देश यस्तो हुनुपर्छ। देख्नुभयो नि, यी भ्रष्टहरूले नलुटेको भए आज हाम्रो देश यस्तो हुन्थ्यो। ल हेर्नु, अहिले म जस्ता हरेक युवाहरू आफ्नै देशको गल्लीहरूमा काम गर्दै हिँडेको हुन्थे।
हामी घर जाऊँ।
ल हेर्नु, भ्रष्टहरूले होइन, अब आउने स्थानीय चुनावमा एमाले, काङ्ग्रेस, माओवादीका भ्रष्टहरूलाई बहिष्कार गर्नै पर्छ। अब 20-30 वर्ष बालेनले देश चलाएको हेर्ने हो। ल हेर्नु, हेर्नु त,
उसिरो उसिरो सना हेर त, हेर सना मिटे आइगो I
ल हेर्नु, देख्नुभयो नि। त्यही भएर अब आउने स्थानीय चुनावमा नि म एमाले हो, म काङ्ग्रेस हो, म माओवादी हो, त्यसको सपोर्टले गर्दा मेरो जीविका चलेछ, त्यसको एमाले काङ्ग्रेस माओवादीको पार्टीका झोलेहरूसँग लाएर मेरो परिवारको सदस्यहरूलाई मैले रोजगार खुवाउन पाएको, जागिर खाछन्, कति राम्रो पोस्टमा काम गरेछन् भनेर कुनै भ्रष्टहरूले नभने हुन्छ। अब सबलाई बहिष्कार गर्ने हो।
कुन बस्छ?
अब सबैले घन्टीलाई भोट हाल्नु, स्थानीय चुनावमा नि सब घन्टीले जित्नुपर्छ। यी भ्रष्टहरूले चाहेको भए आज हाम्रो देश यस्तो बन्थेन। ल हेर्नु देश, हेर्नु त कस्तो राम्रो छ देश। ल हेर्नु, ल हेर्नु साइडमा गाडीहरू, फुलहरू, रुखहरू यस्तो व्यवस्थित, यत्रो गगन चुम्ने भवनको अगाडि नि रुख हेर्नु है,